नमस्कार साथीहरू सबैजनालाई। यो सेयर बजार सम्बन्धी जब मार्केट चाहिँ बियरिस ट्रेन्डमा हुन्छ तब हो हल्ला पनि हुँदैन र हामी पनि स्वयं पनि बियरिस बजारमा यति धेरै चाहिँ नि लगाव राख्दैनौँ। केही न केही अब अलिकति हामीलाई नै पेनिक नै बनाएको हुन्छ। जब बुलिस ट्रेन्डमा जान्छ तब शरीरबाट अर्कै ऊर्जा आउँदो रहेछ र सामाजिक सञ्जाल चिया पसलदेखि लिएर सबैतिर चाहिँ एउटा यो जुन बुलिस चक्रमा चाहिँ एउटा कुराहरू हुन्छन्, जहीँ गयो भने सेयर बजार सम्बन्धी नै कुराहरू भइरहेका हुन्छन्। अहिले त्यही एउटा बुलिस ट्रेन्डमा जाँदै गरेको बजारमा थोरै धक्का लाएर केही करेक्सन आए जस्तो छ। अब यो करेक्सन कायमै रहला के मार्केट माथि नै जान्छ कि के करेक्सन आएर उँभो जान्छ कि अझै तलै झर्ने हो? तपाईँहरूको चाहिँ के छ यसमा राय? मैले यो युट्युब च्यानल मार्फत सबैजनासँग यसो घुलमिल हो र के वाच लिस्टहरू पनि आफूलाई लागेका वाच लिस्टहरू साथीहरूलाई यो च्यानल मार्फतबाट देखाउँ र साथीहरूलाई पनि त्यो वाच लिस्ट हेरेर त्यसपछि फेरि मनन गरेर अनि अगाडि बढ्नुहोस् र म पनि साथीहरूबाट केही कुरा कमेन्ट मार्फतबाट चाहिँ हेर्न पाऊँ भन्ने कुरामा चाहिँ यो युट्युब च्यानल मैले क्रिएट गरेको छु। यसको अरू लक्ष्य केही पनि छैन। जस्तै अहिले चाहिँ यो चार्ट हेर्दै गर्दाखेरि मैले यो स्क्रिन ल्यापटपको स्क्रिन रेकर्ड होइन, यो अर्कै डिभाइसबाट चाहिँ मैले रेकर्ड गरेको हो। यो फर्स्ट भिडियो पनि हो। जस्तै हाम्रो एकुमुलेसन र डिस्ट्रिब्युसन हामीले एकदमै हेर्नुपर्ने हो। जुन यहाँ देख्दै हुनुहुन्छ एकुमुलेसन र डिस्ट्रिब्युसनमा तपाईँको एकदमै डिस्ट्रिब्युसन नै भए जस्तो देखिएको छ। भोल्युम पनि त्यति ठुलो आएको छैन होइन। र तपाईँको जुन एमएफआईले चाहिँ तपाईँको चाहिँ नि एउटा सेलिङ प्रेसर नै दिइरहेछ, बिग मनी छिरेको छैन भन्ने चाहिँ जुन सङ्केत दिइरहेछ। जस्तै यो बुलिङ्गर ब्यान्डले चाहिँ अब अप्पर ब्यान्डलाई समात्दै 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 गएको मार्केट अहिले चाहिँ थोरै केही करेक्सन आएर तपाईँको अप्पर ब्यान्डलाई छोडिसकेको छ। ठिकै छ, बाँकी कुरा यस्तै छ, जोडिनु होला। यो मेरो सम्भवतः पहिलो भिडियो हो। त्यसपछि हामी वाच लिस्ट पनि हेर्दै जाउँला अनि के भलो कसरी गर्दै जाउँला। यो एउटा माध्यम मात्रै हो युट्युब च्यानल, जस्तै फेसबुक एउटा माध्यम भयो जस्तै यसैबाट जोडिने कोसिस गरेको मैले। अब धेरै एक्सपर्टहरूले त अब नजोडिँदा नि हुन्छ होइन। अब साधारणतया अब बजारमा 1-1.5 वर्ष 2-3 वर्षको मात्रै अब लगाव राख्नुभएको, त्यसमा पनि बजारमा चाहिँ 1.5-2 वर्ष 2-3 वर्षै भए तापनि धेरै लगाव नराखी अब खाता साता खोलेर साधारण मात्रै कारोबार गर्दै आउनुभएको र धेरै जानकारी नहुनुभएको, टेक्निकल एनालाइसिस फन्डामेन्टलहरू र चाहिँ राम्रो 2-4 दिनमै रिटर्न दिने कम्पनी के कस्तोले रिटर्न दिन सक्ला, लङ टर्ममा कस्तो कम्पनीले रिटर्न दिन सक्ला, अब यो हरेक कुराहरूलाई चाहिँ मध्यनजर गर्दै राम्रो रिटर्न कसरी बनाउन सकिएला भनेर थोरै बुझ्नका लागि पनि तपाईँहरूले यो च्यानलमा जोडिन सक्नुहुन्छ होइन। अब यो च्यानलमा तपाईँलाई यो किन्नुहोस् यो बेच्नुहोस् भन्ने खालको कुराहरू चाहिँ हुँदैन। वाच लिस्ट चाहिँ दिन सकिन्छ, तर त्यो वाच लिस्ट अनुसार नै तपाईँहरूले सेयर किन्नुहोस् चाहिँ म चाहिँ भन्दिनँ होइन। त्यो वाच लिस्ट चाहिँ यो हुनसक्छ है भनेर छोड्ने हो र त्यो कम्पनीलाई चाहिँ तपाईँहरूकै तर्फबाट एनालाइसिस गर्ने हो। तपाईँहरूले यसका के आधार छन् त, कस्तो क्यान्डल बनाइरहेछ, के आधारले चाहिँ यो बढेर जान सक्ने सम्भावना छ त, के आधारमा यो 8-10 दिनमा माथि जाला र के आधारमा लङ टर्ममा यसले राम्रो कमाउला, के आधारमा यसले नकमाउला भन्ने कुराहरू चाहिँ स्वत अध्ययन गर्नुपर्ने हुन्छ होइन। जोसुकैले भनेको कुरो, जस्तोसुकै मान्छेले भनेको कुरामा पनि सत्यता नहुन सक्छ कहिलेकाहीँ होइन। कसले के तरिकाले बोलिरहेछ भन्ने कुराहरू चाहिँ थाहा पाइँदैन। अनि अरूले भनेर 5,000 रुपियाँ पैसा फस्नु र सो आफ्नै इच्छाले 5,000 फस्नुमा पनि धेरै फरक पर्छ। अरूले भनेको कुरामा लगानी गरेर पैसा फसाइयो भने त्यो मान्छेप्रति नकारात्मक एउटा भावना बढ्छ नै, आफूले गर्दा आफ्नै ले गर्दा आफ्नै सोचले गरेको बढ्छ जस्तो लाग्थ्यो बढेन भन्ने हुन्छ होइन। त्यो हुँदाखेरि सो अध्ययन पनि गर्नुपर्छ। जुन वाच लिस्ट चाहिँ म दिन सक्छु।
हजुरहरूलाई पनि त्यसमा थोरै केही हेरेर तपाईँहरूले नि यस माध्यमबाट लगानी गर्न सक्नुहुन्छ। सम्भवतः 90% वाच लिस्टले अहिलेसम्म काम गर्छ नै जस्तो मैले पनि भान्सी भएको छ, मलाई कन्फिडेन्स छ त्यति चाहिँ होइन। ठिक छ, सबैजना जोडिँदै गयौँ, बुल बजारमा बुल हेर्दै जाउँ।